नमस्कार, म इन्द्र श्रेष्ठ आजको राशिफल लिएर उपस्थित भइसकेको छु। दैनिक राशिफलमा हजुरहरूलाई स्वागत छ। आजको ग्रह गोचरले के संकेत गरेको छ, हजुरको दिन कस्तो रहला, सबै जान्नका लागि हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला।
आज 2082 साल मक्सिर 9 गते, तदनुसार सन् 2025 नोभेम्बर 25 तारिक। आज बिहान 6:34 सूर्य उदय भयो भने साँझ 5:07 सूर्य अस्त हुनेछ। सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्गशीर्ष शुक्ल पक्ष, मंगलबार। पञ्चमी तिथि राति 7:16 सम्म, तत्पश्चात षष्ठी तिथि। उत्तराषाढा नक्षत्र राति 9:27 सम्म, तत्पश्चात श्रवण नक्षत्र। वृद्धि योग 10 घडी 44 पलासम्म, तत्पश्चात ध्रुव योग। कौलवकरण 2 घडी 21 पलासम्म, तत्पश्चात गरकरण रहेको छ। अब मेषादि राशिको राशिफल श्रवण गरौँ। मेष राशि, विदेशसँग सम्बन्धित कामकाज अघि बढ्नेछ। आफ्नो काम निकाल्नको लागि केही रकम खर्च गर्नुपर्ला। सुरु गरेको कामहरू जति सक्दो चाँडो सकियोस् भन्ने मनसुवा रहनेछ। विद्यार्थी वर्गको लागि अध्ययनमा क्रमिक सुधार हुनेछ। आउनुपर्ने पैसाहरू ढिला गरेर पाइनेछ। सरकारी कर्मचारीहरूको लागि आजको दिन शुभ देखिन्छ। वृष राशि, भाग्यको प्रतापले नयाँ आम्दानीको स्रोत पत्ता लाग्नेछ। लामो दूरीको यात्रा हुन सक्ने सम्भावना छ। स्वास्थ्यले साथ नदिँदा पढाइ लेखाइमा सोचेको जतिको प्रगति गर्न सकिँदैन, तर मेडिकल विषय र कानुनका विद्यार्थीहरूका लागि समय अनुकूल नै रहनेछ। धर्मकर्मतिर मन आकर्षित हुन सक्छ। मिथुन राशि, कर्मक्षेत्रमा केही बदलाव ल्याउनु पर्ने हुन सक्छ। जासुसी, तन्त्रक्रिया आदि गर्नको लागि उत्तम समय रहेको छ। विद्यार्थी वर्गमा पढाइप्रति त्यति रुचि हुने छैन। आर्थिक पाटो कमजोर रहिदिनाले तनाव हुनेछ। छाला र रगतसँग सम्बन्धित समस्याले सताउन सक्ला। कर्कट राशि, विवाहको उमेर भएका व्यक्तिहरूले आज विवाहको प्रस्ताव राख्न सक्नेछन्। प्रेम विवाह गर्नको लागि एकअर्काको घर परिवारमा चिना परिचय गराउन शुभ अवसरको रूपमा प्रयोग गर्न सकिन्छ। पढाइ लेखाइका लागि आज अनुकूल समय रहेको छ। नोकरी गर्ने मानिसका लागि दिन सामान्य रहनेछ। बिना कारण टाउको दुख्ने समस्या हुन सक्छ। सिंह राशि, आज कार्यालयमा साथीहरूसँग जुङ्गाको लडाईँ हुन सक्छ। नवीन कार्यभार प्राप्त होला, तर त्यसलाई वहन गर्नको लागि धेरै मेहनत गर्नुपर्नेछ। ऋण लिएर गरेको ठूलो खर्च समयमा फिर्ता गर्न नसकेको भए त्यस्तो विषय मुद्दा मामिलासम्म पुग्न सक्छ। टाउको र पैतालासँग सम्बन्धित रोगले सताउन सक्ला। पढ्न बसेपछि केही न केही काम परेर निरन्तर पढ्न सकिने छैन। कन्या राशि, लभ एट फर्स्ट साइट हुन सक्छ। अध्ययन अध्यापनमा उल्लेखनीय प्रगति गर्न सकिनेछ। बुद्धिको सदुपयोग गर्नाले हरेक कार्यभारलाई हाँसी हाँसी पूरा गर्न सकिनेछ। छोराछोरीसँगको सम्बन्ध नजिक ल्याउन सकिनेछ। आर्थिक अवस्था राम्रै रहनेछ। तुला राशि, घरायसी र पेसागत कामको लागि बराबर समय दिनुपर्नेछ। आज गरेका कामलाई फेरि दोहोऱ्याउनु पर्ने हुन सक्छ। आर्थिक स्थितिमा सुधार देखिन्छ। स्वास्थ्यले साथ दिनेछ। आमाको स्वास्थ्यमा समस्या आउन सक्छ। वृश्चिक राशि, पढेको विषयलाई बुझ्न कठिन लाग्न सक्छ। यस्तो समस्या देखा पर्यो भने कतै नजिकै सरकारी भवन या सरकारी कार्यालय भएको स्थानतिर डुलेर आई पढ्न बस्दा सकारात्मक प्रतिफल देख्न पाइनेछ। पेसाको लागि गरिएको परिश्रमले आफू अनुकूल परिणाम दिन सक्नेछ। खर्च बढ्न सक्ने संकेत छ। धनु राशि, वाक्चातुर्यको कारणले इष्टमित्रलाई एक ढिक्कामा बाँध्न सकिनेछ। घरमा सानोतिनो उत्सवको माहौल बन्न सक्छ। जन्मस्थानबाट टाढा रही पढ्दै गरेको विद्यार्थी वर्गले पढाइमा राम्रो गर्नेछन् भने जन्मस्थानमै पढ्ने विद्यार्थीहरूको मन पढाइमा लाग्न मुस्किल देखिन्छ। सोचेको भन्दा राम्रो आम्दानी हुने संकेत छ। अध्यात्मतिर झुकाव बढ्न सक्छ। मकर राशि, मन प्रफुल्ल रहनुका साथै थोरै चञ्चलता पनि देखिनेछ। पेसामा प्रगति गर्न सकिनेछ, तर आफ्नो तर्फबाट अलिक ज्यादा परिश्रम गर्नुपर्नेछ। बिरामी पर्नु भएकाहरूलाई स्वास्थ्य लाभ हुनेछ। विपरीत लिङ्गीले विवाहको प्रस्ताव राख्न सक्छन्। राज्यबाट फाइदा उठाउन मिल्नेछ। आर्थिक पाटो बलियो रहनेछ। कुम्भ राशि, वैदेशिक रोजगारीले सकारात्मक परिणाम दिनेछ। गरगहना हराउने या चोरी हुन सक्ने सम्भावना भएकोले होसियार रहनुहोला।
खानपिनको लागि प्रशस्त खर्च गर्न सकिनेछ। साथै सपनामा पनि धेरै तारेको खानेकुरा खाएको देख्न सकिनेछ। ध्यान गर्न एकदमै उत्तम दिन रहेकोले सकेसम्म भिडभाडबाट टाढा बस्नुहोला। विद्यार्थी वर्गको लागि आजको दिन मध्यम रहेको छ। मीन राशि, महत्वाकांक्षी इच्छाको पूर्ति हुने संकेत छ। नयाँ आय स्रोत जुटाउन गुप्त रूपमा प्रयास गरिनेछ। पढाइ लेखाइमा गरेको परिश्रमले सोचे झैं राम्रो प्रतिफल दिनेछ। सन्तानको लागि प्रयत्नशील जोडीका लागि आज सन्तान प्राप्तिको योग बनेको छ। आम्दानी राम्रै हुनेछ।
आजको लागि मेषादि राशिको राशिफल सकियो। हजुरहरूलाई आजको राशिफल कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव कमेन्ट गर्न नभुल्नुहोला। हजुरको दिन शुभ बितोस्, शुभ लाभ। हस्त नमस्कार।